जनमत पार्टीका अध्यक्ष सीके राउतले आफ्ना समानुपातिक सांसद गोमा लाभलाई हटाउन गरेको तेस्रो प्रयास पनि असफल भएको छ। राउतले गत कार्तिक 1 गते सांसद लाभलाई हटाउन तेस्रो पटक संसद सचिवालयमा पत्राचार गर्नुभएको थियो। तर संसद सचिवालयले कानुनी आधार नभएको र कागजात विश्वसनीय नभएको भन्दै राउतको पत्रलाई अस्वीकृत गरेको हो। यसअघि 2080 फागुन 14 गते पहिलो पटक र फागुन 27 गते दोस्रो पटक जनमत पार्टीले विभिन्न ठेक्कापट्टामा सांसद लाभले प्रतिशत तोकेर रकम मागेको आरोप लगाउँदै पदबाट हटाइदिन सचिवालयमा पत्राचार गरेको थियो। जनमत पार्टीले केन्द्रीय समितिबाट निर्णय नगरेको र लाभलाई स्पष्टीकरण मौका समेत नदिई सांसदबाट हटाउने सूचना प्रकाशित गर्न सचिवालयले इन्कार गरेको थियो।
81 कार्तिक 21 को पत्र तथा सो पत्रसाथ प्राप्त हुन आएका कागजातका आधारमा निज माननीय गोमा लाभ सापकोटामाथि गरिएको भनिएको कारबाहीलाई आधार मानी राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 बमोजिम सदनलाई सूचनाको जानकारी दिन वा सचिवालयको सूचना पार्टीमा सूचना टाँस गर्न उचित नदेखिएकोले थप कारबाही अगाडि नबढाउने गरी निर्णय सम्माननीय सभामुखबाट भएको छ।
सरकारको विश्वास वा अविश्वासको प्रस्तावमा दलको व्हिप विपरीत मतदान गरेमा सांसदबाट हटाउन मिल्ने कानुनी व्यवस्था छ। त्यसैगरी सरकारको नीति तथा कार्यक्रम स्वीकृत गर्ने विषयमा दलको व्हिप विपरीत गएमा, बजेट पास फेल गर्ने विषयमा पार्टीले जारी गरेको व्हिप उल्लङ्घन गरेमा र राष्ट्रिय वा सार्वजनिक महत्त्वका कुनै विषयमा व्हिप उल्लङ्घन गरेमा सांसदलाई पार्टीले कारबाही गर्न सक्ने व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनमा छ। यसबाहेक दल त्याग गरेमा वा सांसद बन्नै अयोग्य रहेको अवस्थामा मात्र सांसद पद जान्छ। तर जनमत पार्टीकी सांसद गोमा लाभको हकमा पार्टीले हटाउन गरेको पत्राचारमा त्यस्ता कुनै आधार नसमेटिएको दावी संसद सचिवालयले गरेको छ। तर जनमत पार्टी त्यो मान्न तयार छैन।
अस्वीकृत गर्नुभएको छ, त्यसको कारण के हो त्यो त पक्कै पार्टीले माग गर्छ। फर्दर कुन एक्सनमा जाने यसको निम्ति फेरि पार्टीको बैठक हुन्छ, बैठक पश्चात त्यो अर्को डिसिजन हुन्छ।
कानुनी आधार सहित कुनै दलले आफ्ना सांसद हटाउन सूचना दिएको अवस्थामा राजनीतिक दल सम्बन्धी ऐनको दफा 35 अनुसार सभामुखले 15 दिनभित्र सूचना प्रकाशित गर्नुपर्छ। तर जनमत पार्टीले सांसद लाभलाई हटाउनु पर्ने स्पष्ट आधार देखाउन नसक्दा तेस्रो प्रयास पनि असफल भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जनकपुर सहकर्मी अमरकान्त ठाकुर र अञ्जना लामिछाने, काठमाडौँ।